दर्शकवृन्द, यति बेला हामी एउटा श्रीमती पीडित, जो श्रीमती हराइरहनु भएको छ विगत एक हप्ता अगाडिदेखि, त्रियुगा नगरपालिका 13 नम्बरबाट उदयपुरबाट आउनु भएको छ। एकजना पीडित व्यक्ति हुनुहुन्छ। उहाँको श्रीमती किन, कसरी र कहाँ हरायो भन्ने कुरा नै उहाँको लागि ठुलो एउटा जिज्ञासा बनेको छ, चिन्ताको विषय बनेको छ। आउनुहोस्, उहाँको श्रीमतीको एउटा खोजमूलक हामी यो सूचनामूलक भिडियो प्रस्तुत गर्न गइरहेका छौँ। आउनुहोस्, आजको जो पीडित व्यक्ति हुनुहुन्छ अथवा अतिथि हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, तपाईँको शुभ नाम,
नमस्कार, शिवशङ्कर गुप्ता।
तपाईँको पुरा परिचय भनिदिनुहोस्। तपाईँ के गर्नुहुन्छ, के गर्दै हुनुहुन्थ्यो यति बेला?
म पहिले कपडा व्यापारी थिएँ, बिचमा हालमा बिमार परेँ, अनि त्यही भएर मेरो सम्पूर्ण अलिकति लगानी पनि बाँकी छ र दबाई औषधिमा खर्च भयो।
बिमारी चाहिँ के लाग्यो तपाईँलाई?
मलाई pressure, sugar, jaundice, liver infection, cholesterol.
धेरै खट्नुभयो क्या तपाईँ काममा?
अब काममा के खट्नु,
धेरै खटाइ भयो, त्यही भएर बिमार लाग्यो तपाईँलाई कि सामान्य व्यापार केमा गर्नुहुन्थ्यो? सटरमा गर्नुहुन्थ्यो कि साइकलमा गर्नुहुन्थ्यो कि कसरी हिँडाउनुहुन्थ्यो?
सहरमा
सटरमा गर्नुहुन्थ्यो। खानपानको सही अलिकति ख्याल भएन क्या हो तपाईँको?
त्यही खानपानको अलिकति ख्याल भयो।
तपाईँलाई टाइमिङ भएन, त्यो भएर रोग लाग्यो। रोग लाग्नु कारण त मुख्यतः त्यो हो, खानपानको टाइमिङ होइन, सुताइको टाइमिङ, सोचाइ बढी भयो भने त्यस्तो रोग लाग्छ चाँडो मान्छेलाई होइन भन्ने पनि कारण हुन्छ।
खानपान।
तर मूलत अब तपाईँको श्रीमती हराएको कसरी र कहिले कहाँबाट हरायो त तपाईँको श्रीमती?
म लाहान गएको थिएँ कोसेली पुर्याउन, मेरो छोरीको बिहेको कोसेली। अनि मेरो कान्छी छोरी घरमै थिए, ऊ पनि फुपूलाई कोसेली दिन गई र ऊ गएपछि मेरो कान्छी छोरी 3:30 बजे आई। अनि घर आउँदाखेरि घर खुल्लै छ, मान्छे कोही छैन। अनि कान्छी छोरीले मोबाइलबाट मलाई फोन गरे, म बाटोमा थिएँ, चुरेमा थिएँ, आइपुगेको थिएँ, आउँदै थिएँ। अनि रुँदै थियो, बाबा मम्मी र दिदी हुनुहुन्न घरमा, जानुभयो भनेर। अनि म पर्खी पर्खी चुप लाग चुप लाग, नरु नरु, म आउँदैछु, बाटोमा छु भने। त्यहाँपछि म आएँ अनि खोज तलास गर्न थालेँ, कतै देखिनँ। अनि लास्टमा उताबाट म्यासेज गरेर छोरीले लक्ष्मीले म्यासेज गरेर भने कि पापा हजुर मम्मीले छोडेर जानुभयो। अनि बल्ल थाहा पाएको।
तपाईँको श्रीमतीको परिचय कति, के नाम के हो, कति वर्षको उमेरको हुनुहुन्छ?
नाम हेमन्ती गुप्ता रौनियार हो, 40 वर्ष उमेरकी छे। अनि छोरी चाहिँ तपाईँको लक्ष्मी रौनियार, उमेर उसको 18 वर्ष।
यसरी तपाईँलाई छोडेर जानुपर्ने कारण के हो? तपाईँ बिरामी अशक्त भएर हो कि अथवा अन्य के कारण छ त?
अशक्त भएर हो। मलाई केही न जानकारी गरिकन अचानक हाम्रो बिचमा केही झगडा पनि भएको छैन, केही भएको थिएन।
बुढीलाई दुःख त चाहिँ तपाईँले कुटपिट गरेको त होइन।
होइन होइन,
अशक्त हुनुहुन्छ, त्यसको मतलब तपाईँ शारीरिक रूपमा पनि अशक्त हुनुहुन्छ हो।
हजुर,
श्रीमतीको इच्छा आकाङ्क्षा पनि तपाईँले पूर्ति गर्न सक्नुहुन्न हो,
इच्छा त्यो त पूर्ति त सबै गरिरहेछ,
गरिरहनु भएको छ। हुन्छ नि त, मान्छेको खानु लाउनु मात्रै पुरा भएन नि त, मान्छेको आन्तरिक एउटा इच्छा पनि हुन्छ नि त।
आन्तरिक इच्छा पनि पुरा गरिन्छ।
गर्नुभएको थियो, त्यस्तो साह्रो कमी थिएन होइन।
हजुर, केही हजुर,
अलिकति तपाईँसँग पैसा चाहिँ अलिकति कमी भएकै हो नि त आर्थिक रूपमा,
पैसा चाहिँ आर्थिक रूपमा कमी भएको हो।
यसको कारणले तपाईँको श्रीमती छोड्यो। अन्य बेला बेला तपाईँको अब चाहिँ झैझगडा हुने अथवा छोडेर जान्छु म बस्दिनँ यहाँ त्यहाँ के भन्थ्यो तपाईँको श्रीमतीले?
केही ऊ भन्थ्यो म कमाउन जान्छु, मलाई कतै काम लगाइदिनु भनेको, पर्दैन, यहाँ बजारमा पैसा लगानी छँदैछ, त्यही उठा न, दसैँतिर फेरि म कतैबाट म्यानेज भयो भने दसैँतिर म पसल खोलिदिन्छु, त्यति चाहिँ मैले भनेको। अहिले चाहिँ अर्थको अभाव छ, कतैबाट पैसा आइदिरहेको छैन, समय पनि त्यस्तै छ, दुई तिनजनाले टाइम पनि लिएको छ पैसा दिने, दिन्छ भने त्यति बेलामा फेरि माल हालिदिन्छु, कपडा हालिदिन्छु पसलमा, फेरि बस्नु।
त्यस्तो राम्रो सल्लाह दिँदै दिँदै श्रीमती सुटुक्क हिँड्यो।
हजुर,
तपाईँ छोरीको घरमा चाहिँ कोसेली पुऱ्याउनु जानुभयो?
छोरीको होइन, छोरीको घरमा होइन, मामाको घरमा, मेरो आफ्नो मामा र सानो बुवाको घरमा।
ए, कोसेली पुऱ्याउनु जानुभएको थियो।
हजुर,
अब तपाईँको श्रीमती कहाँ गइन् होला, अथवा तपाईँको श्रीमती अन्य के चाहिँ परपुरुष बोल्ने, हाँस्ने, लपन छपन गर्ने खालको थियो कि थिएन?
थिएन त्यस्तो, थिएन, 100% ग्यारेन्टी।
त्यस्तो पक्का थिएन? 100% ग्यारेन्टी? भनेपछि घरको आर्थिक अभावकै कारणले ऊ भाग्नुपर्ने हो त?
मलाई त्यस्तै लाग्यो।
सरसल्लाहले नै हिँडेको भए, काम गर्न गएको भइहाल्थ्यो, तपाईँ दिनुहुन्थ्यो होला त।
होइन, मैले नजाँची भनेको हो, जानु हुँदैन, भोलि यहीँ बस, अझै चाहिँ 2-3 महिना छ दसैँको, दसैँभरिमा केही न केही उपाय गरेर फेरि पसल खोलौँला।
अब तपाईँको श्रीमतीले तपाईँलाई माया गर्दैन क्या हो?
माया गर्छ।
माया गर्ने मान्छेले यसरी कसरी छाडेर गयो त?
अब त्यो त भन्न सकिँदैन सर,
तपाईँलाई चाहिँ माया लाग्छ कति तपाईँको श्रीमतीको?
धेरै लाग्छ आफ्नो जानभन्दा पनि बढी माया लाग्छ, पक्का लाग्छ,
धेरै लाग्छ? पक्का लाग्छ? आफ्नो ज्यानभन्दा बढी श्रीमतीको माया लाग्छ।
लाग्छ।
अनि यो 6 दिनमा त तपाईँ अब के
6 दिनमा 3 दिन हस्पिटल पुगिसकेँ,
रुनुभयो, कराउनु भयो, निन्द्रा लाग्दैन, भोक पनि लाग्दैन, तिर्खा पनि लाग्दैन,
निन्द्रै लाग्दैन, अहिलेसम्म खाएकै छैन कि। अनि
बुढीकै खालि याद आउँछ, चारै चाहिँ बाह्रै मास मतलब 24 घन्टा बुढीकै याद आइरहन्छ है।
हजुर, बुढी र छोरीको याद आइरह्यो।
रुनु पनि हुन्छ कि क्या हो तपाईँ श्रीमतीलाई सम्झेर?
हजुर, रुन्छु सर,
रुनुहुन्छ है, रातभरि रुनुहुन्छ,
रातभरि त के रुनु सर, कहिलेकाहीँ रातभरि पनि रुइन्छ।
सम्झाउनुहुन्छ है, याद आउँछ श्रीमतीको धेरै है, माया लाग्छ, गाह्रो छ।
हजुर
श्रीमतीले छोडेपछि पीडा त धेरै हुन्छ, असहाय हुन्छ।
हजुर,
तर त्यस्तो धेरै चिन्ता नगर्नुहोस्, आफ्नो कन्ट्रोल गर्नुहोस् आफूलाई होइन
म बिमारी छु। अस्ति भर्खरै तपाईँको गइसकेपछि म 3 दिन हस्पिटलमै थिएँ भर्ना।
है। बिचरा
पुगुलुक्कै ढल्यो नि, कान्छी छोरीले अगाडिमै छ क्लिनिक पत्तर पत्तर बोलाएर अनि सुई लगाएपछि अनि आज पनि सुई लाउनु भने त, तर म यहाँ छु अहिले।
हस्पिटल जानुपर्ने। तर तपाईँ अब उदयपुरदेखि इटरी आउनु भएको छ आफ्नो बुढीको सूचनाको लागि है, खोजीको लागि।
हजुर हजुर
तपाईँको श्रीमती यति निर्दयी किन हुनसक्छ त? यस्तो श्रीमती बिमार श्रीमान छोडेर आफ्नो अशक्त होइन, तपाईँ जस्तो एउटा सोझो इमान्दार श्रीमानलाई छोड्नुपर्ने, अथवा पैसा भन्ने कुरा त बिस्तारो हुन्थ्यो त होइन, काम गरेर जाँदा कमाइथ्यो त, किन यसरी चाहिँ आत्तिएर छोडेर घर छोडेर हिँड्यो जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, थाहा भएन सर, यो किन आत्तिएर कहिले कुरा पनि गरेको थिएन कि म यहाँ छोडेर जान्छु कि के हो कसो हो। मैले त नरनाताहरूसँग पनि फोन गरेँ,
कतै माइती घरतिर गयो कि आफन्ततिर गयो कि तपाईँले सोध्नुभयो खोज्नुभयो?
मैले सोधेँ सबै माइती घरतिर खोजेँ, आफन्तमा पनि खोजेँ, कतै छैन। र मैले पुलिसमा पनि निवेदन हालेँ। हालेपछि बल्ल हिजो ट्रेस आयो, शुक्रबार 4 बजेसम्म चाहिँ इटहरीमा तपाईँको शिवालय टोलतिर थियो भनेर।
ए जे होस् भनेपछि प्रहरीले जे होस् सर्च गर्दाखेरि
अनुसन्धान।
अनलाइन होइन, मतलब टेलिफोन अनलाइन सर्च गर्दाखेरि इटरीको लोकेसन देखायो ट्र्याक गर्दाखेरि।
हजुर,
अब अच्छा, अब भन्नुहोस् तपाईँको श्रीमतीलाई तपाईँ के भन्नुहुन्छ त? अब यसरी तपाईँलाई बिच बाटोमा छोडेर गयो,
म यही भन्छु, घर आऊ, राम्ररी बस, यसो किन गरेको भनेर। म बिरामी, फर्केर आऊ, कहाँ छौ?
फर्केर आऊ, के तपाईँको श्रीमती कुनै अर्को केटासँग भागेको त होइन?
होइन होइन, पक्का होइन,
पक्का होइन? कि तपाईँ अरू केटीहरूसँग बोल्नुहुन्थ्यो कि बा?
होइन सर।
त्यस्तो पनि छैन है। यस्तो अब श्रीमान श्रीमती एकअर्काको लागि नै बाँचेको हुन्छ, बाँचिएको हुन्छ र एकअर्कालाई बाँच्दा बाँच्दै पनि यसरी बिचैमा धोका दिएर जानु त हुन्थेन नि त होइन तपाईँको श्रीमतीलाई।
हजुर,
ल तपाईँको श्रीमतीलाई यहाँबाट भन्नुहोस्, के भन्नुहुन्छ, राम्रोसँग सम्झाउनुहोस्।
म त त्यही भन्छु, घर आऊ, राम्ररी बस, सबै मिलेर बसौँ, के छ राय सल्लाह गरौँ, त्यसरी नै बसौँ, पहिलेको जस्तै बसौँ।
अलि प्यारले बोलाउनुहोस्, अलि मायाले बोलाउनुहोस् न, उहाँको पनि त मन फर्किनु पऱ्यो नि त
मायाले बोलाएको छु, के माया।
हो। माया औधी लाग्छ है श्रीमतीको, छोरीको नि त माया लाग्छ होला,
छोरीको पनि लाग्छ,
छोरीले पनि माया गर्छ होला तपाईँलाई, गर्छ है।
गर्छ
यस्तो एउटा माया गर्ने श्रीमती र छोरीले छोड्दाखेरि पक्कै पनि फेरि स्वास्थ्यमा अशक्त हुनुहुन्छ, उहाँलाई निकै कठिनाइ भइरहेको छ।
छोरीले।
वास्तवमा दर्शकवृन्द, कमसेकम हामी तपाईँको श्रीमतीको फोटोहरू केही भिडियोहरू छ,
फोटो छ।
उहाँको फोटो हामी यहाँ भिडियोमा राखेर खोज्ने अनुमति दिनुहुन्छ नि?
हजुर,
भोलि गएर मेरो फोटो किन हालिस् किन हालेको भन्ने हामी त्यो अप्ठ्यारो गाह्रो त्यस्तो खालको उजुर बाजुर आउँदैन नि?
केही आउँदैन सर।
हो। र दर्शकवृन्द, तपाईँको नाम फेरि एकचोटि भनिदिनुहोस् त दर्शकवृन्दलाई।
शिवशङ्कर गुप्ता।
हाम्रो शिवशङ्करजीको श्रीमती विगत एक हप्ता अगाडिदेखि हराइराख्नु भएको छ। यही मिति 2081 साउन 6 गतेबाट श्रीमती हराइराख्नु भएको छ।
6 गतेदेखि।
श्रीमती हराएको सम्पर्क विहीन भएको कारणले उहाँ चाहिँ एकदमै चिन्तित हुनुहुन्छ, भावविह्वल हुनुहुन्छ। श्रीमती कहाँ छिन् के छिन् एकदम गाह्रो भइरहेको छ। त्यसै पनि सुगर प्रेसरको पेसेन्ट हुनुहुन्छ। सो दर्शकवृन्द, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् ताकि र उहाँको श्रीमतीको फोटो हामी राख्छौँ, जहाँ कहीँ तपाईँले देख्यो भने तपाईँहरूले हामीलाई सूचना दिनुहोला। हामीलाई उहाँलाई केही त्यस्तो नराम्रो गर्ने होइन, उहाँलाई सकेसम्म सम्बन्धित आफ्नो श्रीमानसँग भेटाएर जिम्मा लाउने हाम्रो उद्देश्य हो। उहाँको पनि श्रीमतीलाई भेटेपछि ऊ राम्रोसँग आयो भने तपाईँले स्वीकार्नुहुन्छ नि त?
हजुर, मजाले मजाले।
ल अन्तमा फेरि भन्नुहोस्, तपाईँको श्रीमती र छोरीलाई फेरि एकचोटि आह्वान गर्नुहोस् र तमाम दर्शकवृन्दहरूले पनि तपाईँलाई हेरिरहेको छ, यो कुरा उहाँहरूले सुनिरहनु भएको छ, उहाँलाई पनि भन्नुहोस् है।
कहाँ छौ, घर आऊ।
तपाईँको आफ्नो भाषामा भन्दा नि हुन्छ।
म अनि
मातृभाषा, आफ्नो घरमा बोल्ने भाषा, तर नेपाली नै बोल्नुहुन्थ्यो
हजुर,
अथवा हिन्दीबाट अथवा कुनै भोजपुरीबाट?
होइन, बोल्न त अब दुई तिनवटा भाषा बोलिन्थ्यो घरमा, तर
भन्नुहोस्, आफ्नो भाषामा पनि भन्नुहोस्, जो जुन भाषा घरमा बोल्नुहुन्थ्यो।
कता छिया यहाँ गरे लक्ष्मी आऊ यहाँ गरे बेटा, सन्चो छैन, म बिमार छु।
हो, यसरी मातृभाषाबाट भनिसकेपछि अझै उहाँले नजिकबाट बुझ्नुहुन्छ। त तमाम दर्शकवृन्दहरूले तपाईँको सहयोगको लागि यो भिडियो सेयर गरिदिनुपर्छ होला नि, होइन?
हजुर,
उहाँलाई पनि अनुरोध गर्नुहोस् एकचोटि, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई।
उहाँलाई पनि अनुरोध, सम्पूर्ण दाजुभाइ दिदीबहिनी, हजुरआमा, हजुरबुवा सबैलाई मेरो नमस्कार। सबैले यो खबर फैलाई जहाँ भेट्नुहुन्छ सम्पर्क गराइदिनु होला।
एकदमै दर्शकवृन्द, उहाँ एकदम पीडामा हुनुहुन्छ, दुःखमा हुनुहुन्छ भन्दै दर्शकवृन्द यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् ताकि तपाईँको एउटा सानो सेयरले उहाँको श्रीमान भेट्न सकिन्छ भन्दै हाम्रो भिडियोलाई अहिलेसम्म तपाईँले हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद। हाम्रो पेज, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिलेसम्म सब्सक्राइब गर्नुहोस् र लाइक गर्नुहोस्, फलो गर्नुहोस् भन्दै म प्रस्तुत कुशल किराँती पनि ओजेल हुन चाहन्छु। नमस्कार।